तपाईहरुलाई एफिसी एबिडीको कक्षामा स्वागत छ। हामी आज 17 र 18 नम्बरको कक्षामा छौँ। तर हाम्रो पहिलो क्लास चाहिँ तपाईहरुलाई मिड टर्म इक्जाम रिभ्यू हुनेछ। अनि यो चाहिँ होमटेक हो, घरमा गएर तपाईहरुले लेख्नुपर्ने हुन्छ। मैले जे जे लेखेको त्यही त्यही लेख्ने हो है। यसमा तपाईहरुले अरू अरू कति कुराहरू थप्नु, आफैलाई मन लागेको कुराहरू थप्न पाउनुहुन्छ। म त्यसमा तपाईहरुलाई क्वेसन एन्सरमै भन्छु। तर पहिला हामी गत कक्षाहरूको रिभ्यू हेर्नेछौँ 15 र 16 नम्बरको, जसमा चाहिँ हामीलाई आदरणीय पास्टर गणेशले पढाउनु भएको थियो। हुन्छ, हामी छोटो प्रार्थना गरौँ अनि हामी रिभ्यूमा प्रवेश गर्नेछौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, आजको समयको निम्ति। प्रभु, हामी प्रत्येकलाई तपाईँको हातमा राख्छौँ। इक्जाम रिभ्यूलाई, क्लास रिभ्यूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु, युट्युबदेखि लिएर लेख्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। आजको क्लास, आजको समयलाई तपाईँको हातमा राख्छु। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। पवित्र आत्माले हामीलाई डोर्याउनु भएको होस्। सम्पूर्ण प्रार्थना बिन्ती तपाईँको हातमा राख्छु, माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। अनुसार हामी केही समय रिभ्यूमा जानेछौँ, क्लास रिभ्यूमा, अनि यसपछि चाहिँ इक्जाम रिभ्यू हुन्छ। हामीले हेरेका थियौँ कि एफिसी 1:16 पावलको प्रार्थनाको विषयमा, पावलले चाहिँ एफिसी मण्डलीको विषयमा कसरी प्रार्थना गरेका थिए र कति गहिरो छ त, हैन। यो साधारण प्रार्थना होइन, तर त्यो प्रार्थनाभित्र कति कुरा रहस्य लुकेको छ र कति गहिरो छ भन्ने कुरालाई हामीले सिकेका थियौँ। तर पावल धन्यवादी थिए एफिसीको मण्डलीप्रति कि उनीहरूको विश्वासको विषयमा सुनेर, हैन, उनीहरूको विश्वास र प्रेमको विषयमा सुनेर। एफिसी मण्डली चाहिँ पहिला चाहिँ के थियो त, विश्वास र प्रेममा चाहिँ अत्यन्तै अगाडि बढेको थियो भनेर हामीले हेरेका थियौँ। अनि मण्डली पनि यसरी नै परिचित हुन आवश्यक छ। मण्डलीमा दुईटा कुरा हुन आवश्यक छ। पहिलो भनेको चाहिँ प्रेम, अनि दोस्रो भनेको चाहिँ विश्वास, हैन। मण्डली चाहिँ प्रेम र विश्वासद्वारा नै चाहिँ परिचित हुन आवश्यक छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि हामीले अर्कोले हेरेका थियौँ कि पावलको प्रार्थनाको विषयमा पावलको तीनवटा प्रार्थनाको अवधारणाहरू छन् भनेर हेरेका थियौँ। पहिलो छ अन्तर्विन्तीको अवधारणा, हैन, अरूको विषयलाई पनि आफ्नै विषय झैँ गरी परमेश्वरको सामु लानु हो भन्ने कुरालाई हेरेका थियौँ। अनि दोस्रो छ सम्झना। पावलले निरन्तर एफिसीको मण्डलीहरूलाई चाहिँ सम्झना गर्थे। जब उनी प्रार्थनामा हुँदथे, जब जुन जुन ठाउँमा जाँदथे, एफिसीको मण्डलीको निम्ति चाहिँ उसँग सम्झना थियो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि तेस्रो कुरालाई हेरेका थियौँ कि धन्यवादी, हृदयदेखि नै धन्यवादी पावल भएका थिए एफिसी मण्डलीहरूप्रति भनेर हामीले हेरेका थियौँ। अनि एफिसी 1:17 अनुसार चाहिँ त्यहाँ चाहिँ हामी दुईटा कुरालाई हेर्छौँ, एउटा प्रकाशको आत्मा, दोस्रो चाहिँ मनको आँखा, यसलाई हेरेका थियौँ। अनि हामीले यसमा चाहिँ मनको आँखा उज्यालो पार्युन् भन्ने कुरालाई व्याख्या गर्नुभएको थियो आदरणीय पास्टर गणेशले। अनि यसमा चाहिँ विश्वासीमा चाहिँ शरीर, प्राण, आत्मा र पवित्र आत्मा हुन्छ भने अविश्वासी चाहिँ शरीर र प्राण हुन्छ। यीद्वारा मात्रै भनौँ न अविश्वासी चाहिँ सञ्चालित हुन्छ र संसारिक विश्वासी पनि शरीर र प्राणमा मात्रै चाहिँ सञ्चालित हुन्छ। ब्याकस्लाइड विश्वासी पनि र आत्मिक रूपमा मरेको विश्वासी पनि शरीर र प्राणद्वारा मात्रै सञ्चालित हुन्छ भन्ने कुरालाई हेरेका थियौँ। तर आत्मिक विश्वासी चाहिँ, आत्मिक विश्वासी, परिपक्व विश्वासी र बुद्धिमान विश्वासी चाहिँ शरीर, प्राण, आत्मा र पवित्र आत्माद्वारा चारैवटा क्षेत्रद्वारा चाहिँ सक्रिय हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि चारैवटा क्षेत्रमा सक्रिय भएको विश्वासीमा चाहिँ अर्को तीनवटा कुराहरू हुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। पहिलो छ विश्वासीसँग अद्भुत बुद्धि हुन्छ। जब चारैवटा प्राण, शरीर, प्राण, आत्मा र पवित्र आत्मामा जिउनेमा चाहिँ अद्भुत बुद्धि हुन्छ भनेर हामीले हेरेका थियौँ, जुन चाहिँ स्वर्गीय बुद्धि हो याकूब 3 अध्याय अनुसार। अनि दोस्रो हेरेका थियौँ कि प्रकाशको आत्मा, हैन, परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ, साधारण प्रकाश र विशेष प्रकाश। अनि बाइबलको लेखकहरूले पनि के गरे त, परमेश्वरदेखि प्रकाश पाएर उनीहरूले बाइबल लेखेको कुरालाई हामीले हेरेका थियौँ। अनि पवित्र आत्माले पनि गहिरा गहिरा कुराहरू प्रकट गर्नुहुन्छ। अनि हामीले दोस्रो क्लासमा तेस्रो कुरालाई हेरेका थियौँ कि उनीहरूको मनको आँखा चाहिँ उज्यालो हुन्छ, जुन व्यक्ति चाहिँ चारैवटा क्षेत्रहरूमा चाहिँ सक्रिय हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि पवित्र आत्माले चाहिँ मनको आँखा उज्यालो पार्नुहुन्छ अनि परमेश्वरको वचन बुझ्न सक्ने तुल्याउनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि हामीले अर्को हेरेका थियौँ कि उनीहरूमा तीनवटा कुराहरू, अर्को तीनवटा कुराहरू हुन्छ भनेर। पहिला छ पहिला दुईटा कुरा थियो कि उनीहरूको पहिलो छ पहिचान, ज्ञानसँग बढ्नु, दोस्रो छ जान्न सक्नु अथवा थाहा पाउनु भन्ने। जब उनीहरूले भन्न जान्छन्, पहिचान गर्छन्, थाहा गर्छन् भने अर्को तीनवटा कुरा हुन्छ भनेर हामीले हेरेका थियौँ। पहिलो छ उनीहरूले बोलावटको आशा के रहेछ जान्नेछन्, एफिसी 1:17 अनुसार। अनि दोस्रो छ एफिसी 1:18 अनुसार उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ उनीहरूले जान्दछन्। अनि तेस्रो छ एफिसी 1:19 अनुसार उहाँको शक्तिशाली र उहाँको सामर्थ्य भनौँ न उहाँको सामर्थ्यको अपार महानता थाहा पाउन सक्छन् भनेर चाहिँ पावलले बताउँछन्। अनि अर्को छ हामीले हेरेका थियौँ कि सामर्थ्य, उनीहरूले कस्तो प्रकारको सामर्थ्य पाउँछन् भन्ने कुरालाई हामीले हेरेका थियौँ, जुन चाहिँ ग्रिक शब्द चाहिँ डुनामिस हो, जसमा दुईटा शब्द, यसमा डुनामिसको अर्थ चाहिँ दुईटा हुन्छ, जसले चाहिँ सामर्थ्य भन्ने निर्माण गर्ने हुन्छ भने पहिलो चाहिँ, अनि दोस्रो भनौँ एक पाताको दुई सिक्का जस्तै डुनामिसको अर्को अर्थ हुन्छ कि विनाश गर्नु, तहस नहस गर्नु र सामर्थ्य भनौँ तहस नहस गर्ने चाहिँ सामर्थ्य हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि उनीहरूमा कस्तो प्रकारको सामर्थ्य हुन्छ, यसमा पनि हामीले तीनवटा पोइन्टलाई हामीले हेरेका थियौँ। पहिलो छ उनीहरू चाहिँ उहाँको भनौँ न पहिलो छ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ र विश्वासीहरूमा अथवा एफिसीको मण्डलीमा र तपाईँ र हामीमा चाहिँ बौरी उठाएको सामर्थ्य छ भन्ने कुरालाई हेरेका थियौँ। अनि यसकै भित्र चाहिँ हामीले प्रधानता भन्ने शब्दको अर्थहरूलाई हेरेका थियौँ। प्रधानता भन्नेले पहिला चाहिँ चुनिएको स्वर्गदूत र दोस्रो चाहिँ पतित स्वर्गदूत हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि दोस्रो सामर्थ्य कस्तो छ भन्दाखेरि दोस्रो सामर्थ्य चाहिँ यस्तो छ कि उहाँको पाउमुनि अथवा येशू ख्रीष्टको पाउमुनि चाहिँ सबै कुरा चाहिँ परमेश्वरले राखिदिनु भएको छ र अब हामी फेरि येशू ख्रीष्टमा छौँ भने र हाम्रो पाउमुनि पनि सबै कुरा छ र त्यो सामर्थ्य चाहिँ तपाईँ र हामीले येशू ख्रीष्टको क्रुसको सिद्धिएको कार्यद्वारा पाएका छौँ भनेर हामीले हेरेका थियौँ एफिसी 1:10 अनुसार। अनि अर्को छ तेस्रो सामर्थ्य छ सबै कुराको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि मण्डली चाहिँ शरीर हो अनि मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र हामी उहाँको अङ्ग भएका छौँ भने अनि त्यो सामर्थ्य चाहिँ हामीसँग छ र यस्तो प्रकारको सामर्थ्य चाहिँ एफिसीको मण्डलीसँग छ र आज तपाईँ र हामीसँग छ भनेर हामीले यसरी क्लासलाई अन्त गरेका थियौँ। आमेन। अब हामी इक्जामको रिभ्यूमा जानेछौँ। यो चाहिँ मिड टर्म इक्जाम हो, तपाईँहरूको यसमा युट्युबमा नै रेकर्ड हुन्छ, यसमा तपाईँहरूले क्याचअप गरेर यसमा प्राइभेट हुँदैन, पब्लिक हुन्छ। तपाईँहरूले अहिले नै 1-2 घन्टापछि तपाईँहरूले पाउनुहुन्छ, युट्युबमा डाउनलोड गर्नुहोस्। अनि यसलाई तपाईँहरूले 2 हप्ताको टाइम छ, 2 हप्तापछि तपाईँहरूले बुझाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ जम्मा जम्मी कति 10-13 वटा होला जम्मा क्वेसनहरू, खाली ठाउँ भर्ने सानो र लामो प्रश्न गरेर सबै गरेर 105 को छ। अनि 105 को छ। अनि यसमा चाहिँ तपाईँहरूले मैले जसरी लेखेको छ, तपाईँहरूसँग A4 paper छ भने A4 paper छैन भने कपीको 20 पानालाई च्यात्न सक्नुहुन्छ। त्यसमा चाहिँ यसरी मैले चाहिँ देख्दिएको छैन किनकि मैले यसमा रिभ्यू गर्नको लागि यसरी लेखेको छ र तपाईँहरूले चाहिँ प्रत्येकले लेखेको कुराहरूमा देखिदिनुहोस् टिचरको नाम हैन। कतिचोटि तपाईँहरूले क्विज लेख्दाखेरि टिचरको नाम लेख्नुहुन्न, सब्जेक्टको नाम लेख्नुहुन्न, डेट लेख्नुहुन्न, तर ती कुराहरू चाहिँ लेख्नुहोस्। म चाहन्छु ती कुरा लेखेको, ताकि कसले लेखेको हो, कसले पढाएको, कुन सब्जेक्ट भन्ने थाहा हुन्छ। त्यो इक्जाममा चाहिँ त्यसरी लेख्नुहोस्। अनि यो चाहिँ जे जे कुराहरू भनिएको छ त्यही त्यही कुराहरू मात्रै लेख्नु धेरै गाह्रो छैन। त्यही भए कारण उत्साहित हुनुहोस्। यो चाहिँ मिड टर्म इक्जाम हो, तपाईँहरूलाई 2 हप्ताको टाइम दिन्छ, घरमै गएर आरामले लेखेर आउन सक्नुहुन्छ। दुईटा पेन मात्रै युज गर्ने तपाईँहरूलाई अलाउड छ, कि त ब्ल्याक पेन कि त ब्लू पेन हैन, कि त ब्ल्याक कि त ब्लू, दुईटा मात्रै। रेड पेन युज गरेको देख्यो भने म चाहिँ गर्ने छैन, चेक गर्ने छैन, अहिले नै म तपाईँहरूलाई भन्छु। अरू चाहिँ यस्तै छ। आउनुहोस् अब हामी रिभ्यूमा जानेछौँ। पहिला छ खाली ठाउँ भर्नुहोस्। खाली ठाउँमा 10वटा छ। पहिलोमा छ सबै विश्वासीहरू मात्रै, सबै विश्वासीमा सबै, अनि खाली ठाउँ नहुन पनि सक्छ। खाली ठाउँमा चाहिँ सबै विश्वासीमा सबै वरदान नहुन पनि सक्छ। खाली ठाउँमा चाहिँ वरदान सबै विश्वासीमा सबै वरदान नहुन पनि सक्छ। अनि दोस्रो छ, ख नम्बरमा छ, मण्डली त्यो मैदान हो जसमा चाहिँ परमेश्वरले हामीलाई खाली ठाउँ र गर्नुहुन्छ अथवा परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ। खाली ठाउँमा चाहिँ निर्माण लेख्नुहोस्। अनि तेस्रो छ, ग नम्बरमा छ, पवित्र आत्माको वरदान चाहिँ खाली ठाउँको उन्नतिको लागि र दिएको हो र घमण्ड गर्नको लागि होइन। खाली ठाउँमा चाहिँ मण्डलीको उन्नतिको लागि दिएको हो, तर घमण्डको लागि होइन। अनि चौथो छ, पवित्र आत्माको छापले अब यहाँ खाली ठाउँ छ परमेश्वरको हो है भन्ने जनाउँदछ। खाली ठाउँमा चाहिँ पवित्र आत्माको छापले चाहिँ अब विश्वासी, खाली ठाउँमा विश्वासी भनेर लेख्नुहोस्। अनि पाँचौँमा छ, प्रशंसा भनेको खाली ठाउँ अथवा हुनु हो र प्रत्येक कुराको निम्ति। यसमा चाहिँ प्रशंसा भनेको चाहिँ धन्यवादी हुनु हो, त्यो पनि प्रत्येक कुराको निम्ति। खाली ठाउँमा चाहिँ धन्यवादी लेख्नुहोस्। अनि च नम्बरमा अथवा छैटौँमा छ, सही ज्ञान हासिल गरेको र त्यसलाई व्यवहारिक बनाएको र त्यसपछि मात्र खाली ठाउँ आउँछ। खाली ठाउँ भनेपछि के हुन्छ त? खाली ठाउँमा चाहिँ समझ आउँछ, सही प्रकारको ज्ञान र त्यसलाई व्यवहारिक बनाइसकेपछि मात्रै हामीमा समझ आउँछ। खाली ठाउँमा चाहिँ अन्तिममा समझ भर्न सक्नुहुन्छ। अनि सातौँमा छ सिद्धिएको कार्य बुझ्नको लागि खाली ठाउँ अनि बुझ्न आवश्यक छ। खाली ठाउँमा चाहिँ सिद्धिएको कार्य बुझ्नको लागि चाहिँ छुटकारा भन्ने शब्दलाई लेख्न सक्नुहुन्छ। अनि आठौँमा छ, आशिषित मानिसहरू भनेको खाली ठाउँमा चाहिँ विश्वासीहरू हुन् र ख्रिस्टमा चाहिँ आशिषित भएका छन्। अनि आशिषित मानिसहरू भनेको चाहिँ विश्वासीहरू हुन्, खाली ठाउँमा विश्वासीहरू भनेर लेख्न सक्नुहुन्छ। अनि 9 नम्बरमा छ, आजको समयमा खाली समय भन्न यहाँ खाली ठाउँ छ अनि वरदानहरू उपलब्ध छैन भनेको मतलब आजको समयमा चाहिँ भविष्यवाणीको र प्रेरितको वरदानहरू चाहिँ उपलब्ध छैन। खाली ठाउँमा चाहिँ तपाईहरुले भविष्यवाणीको र प्रेरितको भनेर लेख्न सक्नुहुन्छ। अनि अन्तिम 10मा छ, कहिले पनि खाली ठाउँ इच्छा रहस्य हुँदैन। खाली ठाउँमा चाहिँ कहिले पनि परमेश्वरको इच्छा रहस्य हुँदैन। खाली ठाउँमा चाहिँ परमेश्वरको भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ 10वटा छ भने। अनि अर्को छ जोडा मिलाउनुहोस्, यसमा पनि सजिलो छ। पहिलो नम्बरमा छ पवित्र आत्माको वरदान, हैन, पहिलोमा छ पवित्र आत्माको वरदान। अनि तपाईहरुले उतातिर जोडा मिलाउन सक्नुहुन्छ ख्रीष्टको शरीरको उन्नतिको लागि दिएको। अनि दोस्रोमा छ पवित्र आत्माको छाप, न पवित्र आत्माको छाप ख्रीष्टको सुरक्षालाई जनाउँछ र एउटा ख्रीष्टको हो भन्ने चिन्हलाई जनाउँछ। यो चाहिँ उतातिर तपाईहरुले लेख्न सक्नुहुन्छ। यसमा तपाईहरुलाई मैले सिधा सिधा भन्दैछु। अनि ग नम्बरमा अथवा तेस्रो नम्बरमा छ सङ्गति। सङ्गति भनेको चाहिँ उता जोडा मिलाउनुमा चाहिँ के छ त घनिष्ठ सम्बन्ध, त्यो पनि परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध। अनि चौथो नम्बरमा छ अन्तर्विन्ती प्रार्थना। अन्तर्विन्ती प्रार्थना अरूको विषय पनि आफ्नै झैँ मानिसहरूको बिचमा लानु, यो चाहिँ उतातिर जोडा मिलाउ भयो भने। अब पाँचौँमा छ ग्राफे, यो चाहिँ ग्रिक शब्द हो, GRAPHE, ग्राफे। अनि यसको जोडा मिलाउ चाहिँ यो लेखिएको छ अथवा लिखित वचन, यो चाहिँ मत्ती 4:4 येशू ख्रीष्टले भन्नुहुन्छ यो लेखिएको छ। अनि अर्को छ छैटौँमा छ पिता परमेश्वर, हैन, छैटौँमा छ पिता परमेश्वर। यसको विषयमा तपाईँहरूलाई थाहा छ, उहाँ चाहिँ योजनाकार, हैन, उहाँ चाहिँ योजनाकार, उतातिर तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। अनि अर्को छ सातौँमा छ प्रधानता। प्रधानता, अनि यसमा पनि उता जोडा मिलाउमा छ कि पतित स्वर्गदूत अथवा चुनिएको स्वर्गदूत, यो दुईटै छ, पतित स्वर्गदूत र चुनिएको स्वर्गदूत। अनि आठौँमा छ मण्डलीको परिचय। मण्डलीको परिचय, यसमा चाहिँ जोडा मिलाउमा छ विश्वास र प्रेमद्वारा परिचित हुनुपर्छ।
विश्वास र प्रेमद्वारा परिचित हुनुपर्छ। अनि 9 नम्बरमा छ कोरिन्थीको मण्डली। 9 नम्बरमा छ कोरिन्थीको मण्डली। जोडा मिलाउनमा छ वरदानको कुरामा समस्या थियो। वरदान, पवित्र आत्माको वरदानको कुराहरूमा समस्या थियो। अनि अन्तिम 10औं नम्बरमा छ आराधना, हैन, आराधना। अनि जोडा मिलाउमा छ परमेश्वरप्रति गरिने आदर, हैन, परमेश्वरप्रति गरिने आदर। यो भयो जोडा मिलाउ 10वटा। अब ठिक बेठिक अर्को 10वटा ठिक बेठिक छुट्याउनुहोस्। यसमा चाहिँ तपाईँहरूले आफैले ठिक बेठिक छुट्याउनु होला। पहिलो नम्बरमा छ एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको केही समयपछि पवित्र आत्मा आएर बास गर्नुहुन्छ। एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको केही समयपछि पवित्र आत्मा आएर बास गर्नुहुन्छ। ठिक बेठिक आफैले छुट्याउनुहोस्। दोस्रो नम्बरमा छ विश्वासी जीवनमा पवित्र आत्माको छापले खासै केही अर्थ राख्दैन। विश्वासी जीवनमा पवित्र आत्माको छापले खासै केही अर्थ राख्दैन। अनि तेस्रो नम्बरमा छ प्रेरित पावल आफ्नो इच्छाद्वारा प्रेरित भएका थिएनन्। पावल चाहिँ आफ्नो इच्छाद्वारा प्रेरित भएका थिएनन्। अनि चौथो नम्बरमा छ हाम्रो मुक्ति परमेश्वरको पूर्व ज्ञान अनुसार भएको हो। हाम्रो मुक्ति परमेश्वरको पूर्व ज्ञान अनुसार भएको हो। अनि पाँचौँमा छ विश्वासी जीवनमा त्यत्तिकै पनि परमेश्वरदेखि ताडना आउन सक्छ। पाँचौँमा छ विश्वासी जीवनमा त्यत्तिकै पनि परमेश्वरदेखि ताडना आउन सक्छ। अनि छैटौँमा छ मानिसको बनावट, शरीर, प्राण यी दुईवटा भागले बनेको छ। मानिसको बनावट, शरीर र प्राण यी दुईवटा भागले बनेको छ। ठिक र बेठिक आफै छुट्याउनुहोस्। अनि सातौँमा छ जुन मण्डलीमा पवित्र आत्मा सक्रिय हुन्छ त्यो मण्डलीमा चाहिँ वचनको सेवकाई पनि सक्रिय हुन्छ। अनि अर्को आठौँमा छ पवित्र आत्माको वरदान आफ्नै जीवनको उन्नतिको निम्ति दिएको हो। हैन, आठौँमा छ पवित्र आत्माको वरदान आफ्नै जीवनको उन्नतिको निम्ति दिएको हो। ठिक या बेठिक। अनि 9 नम्बरमा छ पवित्र आत्माले भरिएको व्यक्ति धन्यवादी र आनन्दित हुन्छ। अनि यसमा पनि तपाईँले आफूले ठिक बेठिक छुट्याउनुहोस्। अनि अन्तिममा 10 नम्बरमा छ विश्वासी आत्मिक मृत्युमा जिउन असम्भव छ। 10 नम्बरमा छ विश्वासी आत्मिक मृत्युमा जिउन असम्भव छ। ठिक बेठिक आफै छुट्याउनुहोस्। यसै भयो ठिक बेठिक, खाली ठाउँ र जोडा मिलाऊ। अब हामी छोटो प्रश्नको उत्तरमा हामी जानेछौँ। यसमा चाहिँ तपाईँहरूले प्रत्येकको 5-5 पाउनुहुन्छ। अनि यहाँ पहिलो छ छोटो प्रश्नमा 5वटा क्वेसनहरू छ। पहिलो क्वेसन छ एफिसी 1:1-14 सम्मको त्रिएकताको अवधारणालाई लेख्नुहोस्। एफिसी 1:1-14 सम्मको पदलाई लिएर त्रिएकको अवधारणालाई लेख्नुहोस्। अनि एन्सरमा छ एफिसी 1:1-6 सम्म पिता परमेश्वरको योजनाको विषयमा लेखिएको छ। पिताले चाहिँ योजना बनाउनुहुन्छ, हैन, पिताले चाहिँ योजना बनाउनुहुन्छ। अनि दोस्रोमा छ एफिसी 1:7-12 सम्म चाहिँ हामी पुत्र परमेश्वरको कार्यलाई देख्छौँ। जुन योजना पिताले गर्नुभयो त्यो योजनालाई कार्य गर्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, प्रकाश 13:8 पद। अनि अन्तिम छ एफिसी 1:13 र 14 पद, पवित्र आत्माको कार्यलाई देख्छौँ, जुन कार्य चाहिँ पिता परमेश्वरले योजना गर्नुभयो, पुत्र परमेश्वरले कार्यान्वयन गर्नुभयो र ती कार्यलाई चाहिँ पवित्र आत्माले प्रकट गर्ने, देखाउने, उजागर गर्ने र मानिसहरू बिचमा प्रकाशित पार्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। यी भयो पहिलो क्वेसनको क्वेसन र एन्सर। अनि दोस्रो छ एफिसी पुस्तकमा कति प्रकारको धनवानताको कुराहरू बताएको छ, पदसहित लेख्नुहोस्। एफिसीको पुस्तकमा कति प्रकारको धनवानताको विषयमा लेखिएको छ, बाइबलको पदसहित लेख्नुहोस्। पहिलो छ एन्सरमा, पहिलो छ एफिसी 1:7।
अनुग्रहको धनी अथवा अनुग्रहको धनवानता। अनि दोस्रोमा छ एफिसी 1:18 महिमाको धनवानता अथवा महिमाको धन। अनि तेस्रोमा छ एफिसी 2:4 अनुसार कृपाको धन अथवा परमेश्वर कृपा गर्नमा धनी हुनुहुन्छ। अनि चौथोमा छ एफिसी 2:7 अनुसार अनुग्रहको अपार धन, जुन हामीले सित्तैमा पाएका छौँ, अनुग्रहको अपार धन। अनि पाँचौँमा छ एफिसी 3:8 ख्रीष्टको खोजेर नसकिने धन, ख्रीष्टको खोजेर नसकिने धन। अनि छैटौँमा छ एफिसी 3:16 अनुसार महिमाको धन अथवा परमेश्वरको महिमाको धन। यी चाहिँ भयो एफिसीको पुस्तकमा भएको धनवानताको विषयमा क्वेसन र एन्सर। अनि छोटो क्वेसन एन्सरको तेस्रो नम्बरमा छ क्वेसन यस्तो छ, परमेश्वरले जहिले पनि हाम्रो विषयमा शुभ अभिप्राय सोच्नुहुन्छ भन्ने कुरालाई कक्षामा पढे अनुसार छोटकरीमा व्याख्या गर्नुहोस्। अनि यसको एन्सर छ, परमेश्वरले जहिले हाम्रो लागि असल सोच्नुहुन्छ, उहाँले जहिले हाम्रो भलाइ चाहनुहुन्छ। रोमी 8:28 अनुसार, रोमी 8:28 अनुसार परमेश्वरले जहिले हाम्रो विषयमा भलाइ सोच्नुहुन्छ, परमेश्वरले हामीप्रति कहिले कुभलो सोच्नुहुन्छ। सबै मिलेर उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ, तर मानिसले चाहिँ एकअर्काको निम्ति कुभलो सोच्न सक्छ, नराम्रो र नकारात्मकता सोच्न सक्छ, तर परमेश्वरले सोच्नुहुन्न। तर कहिलेकाहीँ हामी आफैले पनि आफ्नो विषयमा कुभलो सोच्छौँ। तर जस्तै कि उदाहरणको लागि उडाउ पुत्रले जस्तै लुका 15 अध्यायमा उसले आफ्नो कुभलो गर्यो। अनि अर्को छ लुटले जस्तै उत्पत्ति 13 अध्याय अनुसार। अनि अर्को भनेको चाहिँ विश्वासी चाहिँ सताइँदा पनि चाहिँ भलाइ उत्पन्न हुन्छ र परमेश्वरले हाम्रो विषयमा यति भलाइ गर्नुहुन्छ कि, यति भलाइ गर्नुहुन्छ कि विश्वासीहरू सताइँदा र सङ्कटमा पर्दा पनि भलाइ उत्पन्न हुन्छ र ख्रीष्टको स्वरूपमा ढालिन्छ। अनि छोटो प्रश्नको चौथो नम्बरको क्वेसनमा छ, विश्वास भनेको के हो? विश्वास भनेको के हो? छोटकरीमा व्याख्या गर्नुहोस्। यसको एन्सरमा छ, हाम्रो विश्वास एउटा पात्रमा छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कुरा चाहिँ परमेश्वर विश्वासयोग्य हुनुभयो, अनि परमेश्वर विश्वासयोग्य भएको कारण चाहिँ हामी उहाँमाथि विश्वास गर्छौँ, अनि उहाँ चाहिँ सत्य हुनुहुन्छ, अनि सबै कुरा चाहिँ उहाँको मातहतमा छ र उहाँ एकमात्र अद्वितीय परमेश्वर हुनुहुन्छ र उहाँ एकमात्र सत्य र जीवित परमेश्वर हुनुहुन्छ र उहाँमा चाहिँ हामी विश्वास गर्छौँ। साधारण रूपमा पहिले हामी परमेश्वरबाट सुन्छौँ, अनि दोस्रो छ हामी उहाँ परमेश्वरदेखि हामी उद्देश्य लिन्छौँ र तेस्रो छ हामी अब सुनेको कुरामा पछ्याउँछौँ। विश्वास भनेको चाहिँ पहिला परमेश्वरलाई सुन्नु, अनि परमेश्वरबाट सुनेको कुरालाई उद्देश्य लिनु, अनि त्यसपछि ती कुराहरूमा चाहिँ पछ्याउनु। अनि पहिलो हाम्रो विश्वास चाहिँ मुक्तिको विश्वास हुन्छ, अनि दोस्रो चाहिँ धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ भन्ने कुरालाई हामीले हेरेका थियौँ र यसको एन्सर पनि यसरी नै छ। अनि अन्तिम पाँचौँ क्वेसन छ, पवित्र जन वा सन्तहरू भनेको के हो? पवित्र जन वा सन्तहरू भनेको के हो? ग्रिकमा चाहिँ एन्सरमा छ, ग्रिकमा चाहिँ पवित्र जनको निम्ति हागियोस पवित्रताका लागि शब्द हो, जसलाई चाहिँ पवित्र पारिएको छ वा पवित्र पारिएका मानिसहरू, अनि यी चाहिँ विश्वासीहरूको पदीय सत्यता हो। साधारण रूपमा परमेश्वरको प्रयोगको लागि अलग पारिएकाहरू हुन् र केही कुराबाट अलग पार्नु, संसार र अन्धकार र दासत्वदेखि चाहिँ अलग पार्नु, त्यो पनि उद्देश्यसहित अलग पार्नु र उहाँको प्रयोगको लागि अलग पार्नु, पहिलो कोरिन्थी 1:2 र रोमी 1:17 अनुसार। र सबै विश्वासी जनहरू चाहिँ सन्तहरू हुन् अथवा सबै चाहिँ पवित्र जनहरू हुन् भनेर हामीले यहाँ लेख्नु सक्छौँ। यो चाहिँ भयो लामो प्रश्नको उत्तरहरू। अब यो चाहिँ छोटो भयो भने अब लामो प्रश्नको छ, यसमा चाहिँ पाँचवटा छ, यसमा पाँचवटा छ। पहिलो छ, नयाँ करारमा कति प्रकारको रहस्यहरू छ हैन, क्रमैसित बाइबलको पदसहित लेख्नुहोस्। नयाँ करारमा कति प्रकारको रहस्यहरू छ, क्रमैसित बाइबलको पदसहित लेख्नुहोस्। यसमा हामीलाई अब यसमा एन्सर छ मत्ती 13:11 स्वर्गको राज्यको रहस्य। दोस्रोमा छ लुका 8:10 परमेश्वरको राज्यको रहस्य। रोमी 11:25, तेस्रोमा रोमी 11:25 इजरायलको कठोर हृदयको रहस्य। अनि चौथोमा छ रोमी 16:25 र 26मा युगौँ युगदेखि लुकाएको रहस्य प्रकट भएको छ। अनि पाँचौँमा छ पहिलो कोरिन्थी 4:1 ख्रीष्टको सेवकहरू र ख्रीष्टको सेवकाईको रहस्य र भण्डारीहरूको रहस्य। अनि छैटौँमा छ एफिसी 1:9 उहाँको इच्छाको रहस्य अथवा परमेश्वरको इच्छाको रहस्य। अनि एफिसी 3:23मा अनुग्रहको प्रबन्धको रहस्य जुन प्रकट भएको छ। अनि आठौँमा छ एफिसी 3:4 अनुसार ख्रीष्टको रहस्य। नौमा छ एफिसी 5:32 अनुसार गहन रहस्य ख्रीष्ट र मण्डलीको बीचको। अनि 10मा छ कलस्सी 1:26 अनुसार चाहिँ वचनको रहस्य युगौँ युगदेखि लुकाइएको। अनि 11मा छ कलस्सी 1:27 अनुसार ख्रीष्ट ममा रहस्य, हैन, ख्रीष्ट चाहिँ ममा रहस्य। अनि 12मा छ कलस्सी 2:2 अनुसार ख्रीष्ट नामको रहस्य। अनि 13मा छ कलस्सी 4:3 अनुसार ख्रीष्टको रहस्य। 14मा छ दोस्रो थेसलोनिकी 2:7 अनुसार अधर्मको रहस्य। अनि 15मा छ पहिलो तिमोथी 3:9 अनुसार विश्वासको रहस्य। अनि 16मा छ पहिलो तिमोथी 3:16 अनुसार भक्तिको रहस्य जुन चाहिँ महान छ। अनि 17मा छ प्रकाश 1:20 अनुसार चाहिँ 7 ताराहरूको रहस्य। अनि 18मा छ प्रकाश 10:7 अनुसार चाहिँ परमेश्वरको रहस्य पूर्ण हुन्छ, परमेश्वरको रहस्य पूर्ण हुन्छ। अनि 19मा छ प्रकाश 17:5 अनुसार महान बेबिलोन सहरको रहस्य, महान बेबिलोन सहरको रहस्य। अनि अन्तिम 20मा छ एफिसी 3:9 अनुसार परमेश्वरमा युग न युगदेखि लुकाइएको रहस्य, परमेश्वरमा युग न युगदेखि लुकाइएको रहस्य। यो चाहिँ भयो पहिलो क्वेसनको एन्सर। अनि दोस्रो छ छुटकारा भनेको के हो, ग्रीक शब्दसहित व्याख्या गर्नुहोस्। छुटकारा भनेको के हो, ग्रीक शब्दसहित व्याख्या गर्नुहोस्। अनि एन्सरमा छ छुटकारा भनेको दासत्वको बजारदेखि दाम तिरेर मूल्य चुकाएर किन्नु वा छुट्याउनु भन्ने हुन्छ। जसरी हामी पनि पापको दासत्वमा थियौँ, ख्रीष्टको रगतले हामीलाई दाम तिरेर छुट्याउनु भयो। अनि छुटकाराको ग्रीक शब्दहरू चाहिँ र ग्रीक शब्द र अर्थ चाहिँ यहाँ छवटा छ। पहिलो छ एक्जाराजो, हैन, यसको अर्थ हुन्छ कि AGARAZO, अनि बजारबाट केही किन्नु भन्ने हुन्छ। पहिलो कोरिन्थी 6:20, 7:23, दोस्रो पत्रुस 4:2, दोस्रो पत्रुस 2:1 र प्रकाश 5:9 र 14:3 र 4। अनि दोस्रो छ एक सजाराजो, यसको चाहिँ EXAGARAZO, दास बजारबाट किनेर ल्याउनु भन्ने हो। यो चाहिँ गलाती 3:13, 4:5, एफिसी 5:16 र कलस्सी 4:5। अनि तेस्रो छ छुटकाराको निम्ति ग्रीक शब्द लुट्रोन, हैन, LYTRON, अनि जुन चाहिँ मुक्त गराउनु, दाम चुकाउनु भन्ने हो, मुक्त गराउने दाम चुकाउनु भन्ने हो। मत्ती 20:28 र मर्कुस 10:45। अनि चौथोमा छ लुट्रोमाई, यसमा छ LYTROOMAI, अनि अर्थ छ दाम तिरेर छुट्याउनु, छुटकाराको दाम तिर्नु भन्ने हुन्छ। लुका 24:21, तीतस 2:14 र पहिलो पत्रुस 1:18। अनि पाँचौँमा छ लुट्रोसिस, LYTROSIS, लुट्रोसिस, अनि यसको अर्थ छ छुटकाराको दाम तिरी छुट्याउने कार्य। लुका 1:68, 2:38, हिब्रू 9:12 पद। अनि अन्तिम छ एपोलोट्रोसिस भन्ने छ, APOLYTROSIS, अनि यसको अर्थ छ, यो चाहिँ भनौँ न एफिसी 1:7 प्रयोग पनि गरिएको छ, किनेर फिर्ता ल्याउनु, छुटकाराको दाम तिरी छुट्याएर मुक्त गरिदिनु वा स्वतन्त्र पारिदिनु भन्ने हुन्छ। अनि यसले चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यको चित्रणलाई पनि देखाउँदछ र सम्बन्धित पदहरू पनि यसमा धेरै छ। लुका 21:28 अनि रोमी 3:24 अनि 8:23, पहिलो कोरिन्थी 1:30, एफिसी 1:7, 14 अनि 4:30, हिब्रू 9:15, 11:25। जति पदहरू दिइएको छ, अत्यन्तै धेरै पदहरू छ, यी प्रत्येक पदहरू चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। अनि तेस्रो छ एफिसी 1 अध्याय अनुसार भन्नु, एफिसी 1 अध्यायमा चाहिँ 32वटा पदीय सत्यताहरू छन् भने त्यसमध्ये तपाईहरुले कुनै पनि छानेर कम्तीमा पनि 20वटा पदीय सत्यताहरू चाहिँ लेख्नुहोस्। कम्तीमा पनि 20वटा पदीय सत्यताहरू चाहिँ लेख्नुहोस्। अनि यसमा मैले 20वटा लेखेको छ, तपाईहरुले त्यसमा आफूले छानेर 32वटा मध्ये तपाईलाई कुन मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ लेखिएको छ, पहिलो छ एक पद अनुसार चाहिँ दुईटा पदीय सत्यता छ, पवित्र जन, दोस्रोमा छ विश्वासयोग्य, यो चाहिँ हाम्रो पदीय सत्यता हो, पवित्र जन र विश्वासयोग्य। अनि तेस्रो छ अनुग्रह पाएका, चौथो छ शान्ति पाएका, पाँचौँ छ हामी चाहिँ येशूमा छौँ, छैटौँमा छ स्वर्गीय स्थानहरूमा बसालिएका, सातौँमा छ आशिषित भएका, अनि आठौँमा छ प्रेम गरिएका, नौमा छ पवित्र पारिएका, दसमा छ निर्दोष भन्ने छ भने, अनि 11मा छ चुनिएका, अनि 12मा छ धर्मपुत्र भएका, अनि 13मा छ प्रिय, त हामी येशू ख्रीष्टमा प्रिय छौँ भन्ने छ, 14मा छ ग्रहण गरिएका, अनि 15मा छ छुटकारा पाएका, अनि 16मा छ पाप क्षमा भएका अथवा पाप क्षमा पाएका, अनि 17औँमा छ बुद्धि पाएका, 18औँमा छ समझ पाएका, 19मा छ परमेश्वरबाट भलाइ सोचिएका, अनि 20मा छ उहाँको इच्छा पाएका। हैन, यसमा तपाईहरुले आफ्नो नोट अनुसार कुनै पनि छानेर 20वटा लेख्न सक्नुहुनेछ। अनि अर्को चौथो क्वेसन छ लामो प्रश्नको, परमेश्वरको महिमा, परमेश्वरलाई गर्ने आराधना, परमेश्वरलाई गर्ने प्रशंसा र परमेश्वरसँगको सङ्गतिलाई क्रमैसित व्याख्या गर्नुहोस्। हैन, यसमा छ परमेश्वरको महिमा, परमेश्वरलाई गर्ने आराधना र परमेश्वरलाई गर्ने प्रशंसा र परमेश्वरसँग सङ्गति गर्ने कुरालाई क्रमैसित व्याख्या गर्नुहोस्। पहिलो छ, एन्सरमा छ परमेश्वरको महिमा भनेको उहाँको गुणहरू, स्वभाव, चरित्र, उहाँ आफैमा जो हुनुहुन्छ र आफैमा गरिएको र प्रकटीकरण हो। र सबभन्दा महान महिमा चाहिँ येशू ख्रीष्टले क्रुसमा प्रकट गर्नुभयो। र परमेश्वरको महिमा गर्नु भनेको चाहिँ परमेश्वरलाई उच्च स्वरूपमा उचाल्नु हो। उहाँ जो हुनुहुन्छ उहाँको गुण, उहाँको कार्यहरू र महिमालाई मानिलिनु हो। अनि यसको पदहरू चाहिँ यशायाह 43:7 पद, प्रकाश 4:11 पद, हितोपदेश 16:4 पद र रोमी 11:26 पद, कलस्सी 1:16 पद, हिब्रू 2:10 पद र पहिलो कोरिन्थी 6:20, 10:31 पद। अनि आराधना, परमेश्वरलाई गर्ने आराधना भनेको चाहिँ आदर, उहाँलाई उच्च आदर दिनु र परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ, मत्ती 4:10, र परमेश्वरकै मात्रै आराधना गर्नुपर्छ, प्रकाश 22:8 र 9 पद। र साधारण अर्थ भनेको चाहिँ दण्डवत गर्नु र आराधना गर्नु, शिर पाउमा लानु, आदर दिनु, आदरपूर्ण स्वागत गर्नु, आदर वा उच्च आदर गर्नु भन्ने चाहिँ हुन्छ। अनि तेस्रो छ प्रशंसा अथवा परमेश्वरप्रति गरिने धन्यवादी, परमेश्वरले गर्नुभएको कार्यप्रति धन्यवादी हुनु, जय जयकार गर्नु, आत्मिक गीत गाउनु अथवा मुख खोलेर हृदयको धन्यवादितालाई प्रकट गर्नु हो भन्ने हुन्छ, भजन सङ्ग्रह 149:6 पद।
हैन। प्रशंसा भनेको चाहिँ परमेश्वरप्रति धन्यवादी हुनु र उहाँको कार्यप्रति के हुनु त हृदयमा भएको कुरालाई प्रकट गर्नु। अनि अन्तिम चौथो छ परमेश्वर सङ्गति अथवा परमेश्वरसँगको हाम्रो घनिष्ठ सम्बन्ध हैन। अनि यो चाहिँ सङ्गति चाहिँ परमेश्वरप्रतिको हाम्रो घनिष्ठ सम्बन्ध र परमेश्वरसँगको एउटा विश्वासीको व्यक्तिगत सम्बन्ध हो, एउटा नजिकपना हो। यूहन्ना 15:4-7 पद र पहिलो यूहन्ना पुरै अध्याय नै। र परमेश्वरसँग नजिकबाट हिँड्नु वा कायम परमेश्वरसँग हाम्रो कायम राखिराख्नु हो र उहाँसँग कुराकानी गर्नु र उहाँबाट आत्मिक जीवनको लागि प्रत्येक मार्गनिर्देशन चाहिँ लिनु हो। र यो चाहिँ ख्रीष्टको कार्यद्वारा चाहिँ हाम्रो परमेश्वरसँग चाहिँ हाम्रो के छ त घनिष्ठ सम्बन्ध चाहिँ स्थापित भएको छ। यो चाहिँ भयो के भयो त परमेश्वरको महिमा, आराधना, प्रशंसा र परमेश्वरसँग गरिने सङ्गतिको विषयमा। अब अन्तिम छ, अन्तिम क्वेसन छ, पवित्र आत्माले छाप लगाइनु भनेको के हो? ग्रीक शब्दसहित व्याख्या गर्नुहोस्। पवित्र आत्माले छाप मार्नु भनेको के हो? ग्रीक शब्दसहित व्याख्या गर्नुहोस्। अनि एन्सरमा छ, विश्वासीमा पवित्र आत्माको छाप त्यतिखेर लगाइन्छ जब उसले ख्रीष्टको सुसमाचारलाई स्वीकार गर्छ अनि उसको नयाँ जन्मको समयमा नै यो हुन्छ। विश्वासी जब नयाँ जन्म पाउँछ भने उसको जीवनमा चाहिँ पवित्र आत्मा आएर बास गर्नुहुन्छ। रोमी 10:13-14 अनि एफिसी 1:13-14। अनि येशू ख्रीष्टले पनि पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो। लुका 24:49, यूहन्ना 14:16, 15:26, 16:13 अनि प्रेरित 1:5। अनि उहाँले पठाउनेछु भने यसमा चाहिँ प्रतिज्ञा गर्नुभएको छ जुन चाहिँ पवित्र आत्माको विषयमा। अनि पवित्र आत्माको छाप यस विषयमा बताउने अन्य धेरै खण्डहरू पनि छन्। दोस्रो कोरिन्थी 1:22, एफिसी 4:30। अनि यो चाहिँ नयाँ जन्म पाएको विश्वासीहरूको वास्तविकता हो, मुक्तिको समयमा नै यो हुन्छ। यो चाहिँ यूहन्ना 7:37 र देखि 39 र प्रेरित 19:2 अनि गलाती 3:14 अनुसार। अनि पवित्र आत्माको छाप मारिनु भनेको अर्थले चाहिँ यसले चाहिँ सुरक्षालाई जनाउँछ। पहिलो चाहिँ यसले चाहिँ सुरक्षालाई जनाउँछ। अनि ग्रिक शब्द चाहिँ यस्तो छ, SPHRAZIZO। अनि छाप मार्नु, छापद्वारा चिन्ह लगाउनु, जसले आफ्नो भएको कुरालाई जनाउँछ, सुरक्षा र स्थायित्व र अधिकारको चिन्ह हो। जसरी येशू ख्रीष्टको चिहानमा पनि रोमी साम्राज्यको एउटा छाप मारिएको थियो। अनि मुक्तिको समयमा नै पिताले चाहिँ विश्वासीभित्र पवित्र आत्मा पठाउनुहुन्छ छापको रूपमा, जुन विश्वासीको भविष्यको छुटकाराको लागि चाहिँ पवित्र आत्मा अहिले नै छाप मारिएको छ। अनि छापले चाहिँ सुरक्षा जनाउँछ, मत्ती 27:66 अनि एफिसी 4:30 पद। अनि अर्को छापले चाहिँ आधिकारिकता अथवा मान्यता प्राप्त भएको कुरालाई जनाउँछ, यूहन्ना 6:27 पद, यूहन्ना 6:27 पद। अनि अर्को पवित्र आत्माको छापले चाहिँ वास्तविक भएको कुराको प्रमाणलाई जनाउँछ, यूहन्ना 3:33 पद। अनि अर्को पवित्र आत्माको छापले चाहिँ आफ्नो भएको कुरालाई जनाउँछ, दोस्रो कोरिन्थी 1:22 पद अनि प्रकाश 7:2 पद र 9:4 पद। यो चाहिँ के हो त? पवित्र आत्माको छाप हो। आमेन। अनि हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो क्लासहरूको इक्जामलाई प्रभु हामीले जुन गरेका छौँ रिभ्यू लेख्नको निम्ति सहायता गर्नुहोस् उहाँहरूलाई, र दोस्रो हप्ता प्रभु इमान्दारीपूर्वक प्रभु बुझाउनको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकलाई डोर्याउनुहोस्, आशिष अनुग्रह गर्नुहोस्। यसपछिको क्लासलाई पनि म तपाईँको हातमा राख्छु। जुन शिक्षकले प्रभु जुन कुराहरू तयार पार्नु भएको छ ती कुराहरू बुझ्न, जान्न, सिक्न, थाहा गर्न, गहिराइमा जानको निम्ति सहायता गर्नुहोस्। तपाईँले नै डोर्याउनुहोस् प्रभु। सहायता माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, तपाईँहरूलाई 10 मिनट ब्रेक छ,